एकजनाले मलाई गुरुजी कसैको जन्म लग्न कुण्डली हेरेर यो व्यक्ति ऋणी छ अथवा यसको जिन्दगी ऋणै ऋणमा बित्छ भन्ने कुरो पत्ता लगाउन सकिन्छ कि सकिँदैन भनेर सोध्नुभयो। प्रश्न मलाई राम्रो लाग्यो, त्यसकारण उहाँलाई जवाफ दिनु भन्दा पनि बरु एउटा भिडियो बनाएर नै भनिदिउँ जस्तो मलाई लाग्यो, किनकि यो प्रश्नको जवाफ सबैको निम्ति उपयोगी हुन सक्दछ। त कसैको जन्म लग्न कुण्डली हेरेर त्यो व्यक्तिको जीवन ऋणी भएर रहन्छ अथवा पुरै ऋणीको जीवन उसले जिउँदछ भन्ने कुरो सहजै पत्ता लगाउन सकिन्छ। किनभने जन्म कुण्डलीका 12 भावहरूमध्ये छैटौं स्थान ऋणको स्थान हो र छैटौं स्थानको स्वामी ग्रह पनि ऋणको कारक ग्रह हो र छैटौं स्थानबाट छैटौं स्थानमा पर्ने भाव र त्यो भावको अधिपति ग्रह पनि ऋणसित सम्बन्धित हुन्छ। छैटौं स्थानबाट छैटौं स्थानमा पर्ने भाव भनेको 11औं भाव हुन्छ। त्यसकारण 11औं भाव अथवा 11औं घर पनि ऋणको स्थान हो र 11औं भावको स्वामी ग्रह पनि ऋणको कारक हुन्छ। यसकारण छैटौं भाव र 11औं भाव तथा छैटौं भाव र 11औं भावका स्वामीहरू ऋणसित सम्बन्धित हुन्छन्। त्यसैगरी धनको स्थान भनेर दोस्रो भावलाई भनिन्छ। दोस्रो भाव धनसित सम्बन्धित हुन्छ भने दोस्रो भावको स्वामी अर्थात् धनेश चाहिँ धनको कारक हुन पुग्दछ। अब यी तीनको अन्तर सम्बन्धलाई हेरेर नै त्यो व्यक्तिको जीवन ऋणी हुन्छ कि हुँदैन भन्ने कुरो हामी सहजै पत्ता लगाउन सक्दछौँ। जस्तै एउटा अवस्था के भयो भने व्यक्ति ऋणी छ भन्ने थाहा हुन्छ भने कसैको पनि जन्म लग्न कुण्डलीको दोस्रो स्थानमा छैटौं भावको स्वामी र 11 भावको स्वामी विराजित भएर रहेको भेटिन्छ भने त्यो व्यक्तिको जीवन ऋणी हुन्छ भनेर माथिको परिभाषा अनुसार हामी सहजै बुझ्न सक्दछौँ। त्यसै गरी दोस्रो अवस्था के हो भने कसैको जन्म लग्न कुण्डलीको कुनै पनि भावमा दोस्रो घरको स्वामी, छैटौं घरको स्वामी र 11औं भावको स्वामी एक ठाउँमा आएर विराजित भएर रहिदिन्छन् भने पनि त्यस्तो अवस्थामा त्यस्तो व्यक्तिको जीवन ऋणी हुन पुग्दछ। अब मैले यहाँ जे बोल्दा पनि यहाँको स्वभाव चाहिँ के छ भने गुरुजी यसको उपाय के छ भनिदिनुहुन्छ। अब यहाँ दोस्रो भाव, छैटौं भाव र 11औं भावसित सम्बन्धित जातकको कुन कुन ग्रह सम्बन्धित हुन्छ भनेर मलाई थाहा हुँदैन। त्यसकारण सबैको हकमा यहीँबाट यसरी भन्न गाह्रो हुन्छ। तैपनि म सिद्धान्त त के भन्छु भने धनेशलाई अथवा दोस्रो भावको स्वामी जन्म लग्न कुण्डलीको जुनसुकै भावमा बसेको भए तापनि त्यो ग्रहलाई दोस्रो भावमा स्थापित गर्न सकियो भने उसको जीवनमा जुन ऋणको कुप्रभाव छ त्यसबाट उसलाई हटाउन सकिन्छ। यसको निम्ति दोस्रो स्थानको अधिपति ग्रहसित सम्बन्धित वस्तु सामग्री सामानलाई त्यस्तो जातकले लगातार 43 दिनसम्म दैनिक रूपमा कुनै मन्दिरको छायामा लगेर राखिदिने गर्यो भने त्यस्तो व्यक्तिले आफूलाई ऋण विमोचन गराउन अथवा ऋण लागिरहने परिस्थितिबाट आफूलाई बाहिर निकाल्न सक्दछ। यसका अतिरिक्त छैटौं भाव र 11औं भावसित सम्बन्धित पनि केही उपचार गर्न आवश्यक हुन्छ। यसको निम्ति छैटौं भावको अधिपति ग्रह कुन हो त्यो अधिपति ग्रहसित सम्बन्धित भएको कुनै सामानलाई सम्बन्धित जातकले लगातार 43 दिनसम्म कुनै कुवा अथवा इनार यस्तो ठाउँमा चाहिँ लगेर त्यो कुवामा हालिदिने गर्यो लगातार 43 दिनसम्म भने पनि यसले पनि फाइदा पुर्याउँछ। यही नियम अनुसार जाँदा 11औं भावको अधिपति ग्रहसित सम्बन्धित जे जस्ता चिजवस्तु सामानहरू हुन्छन् त्यस्ता चिजवस्तु सामानहरूलाई सम्बन्धित जातकले आफ्नो दाजु या आफ्ना साथीभाइ इष्टमित्रहरूलाई लगातार 43 दिनसम्म दैनिक रूपमा दिइरह्यो भने पनि ऋणी जीवनबाट उसले बाहिर निस्किन र त्यस्तो ऋण योगलाई तोड्न अथवा ऋण विमोचन गर्न सक्दछ।